नमस्ते।
नमस्ते। टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2013मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस प्रथम कम्पिटिसन राउन्ड स्नातक तहका विद्यार्थीबाट सुरु गर्दैछौँ र हामीले अडिसन राउन्डबाट उत्कृष्ट 10 जनालाई छनौट गरेका छौँ। हाम्रो आजको विषय रहेको छ विज्ञान र प्रविधि भन्दा आध्यात्मले जीवनलाई सुखी बनाउँछ।
स्नातक तहका प्रतिस्पर्धीहरूलाई पक्ष र विपक्षमा विभाजित गरेका छौँ।
विज्ञान शरीर हो, मन हो आध्यात्म। विज्ञान शरीर हो, मन हो आध्यात्म। सदाबहार चल्ने जीवन हो आध्यात्म। प्रविधिले जब मानिस यन्त्र समान हुन्छ, प्रविधिले जब मानिस यन्त्र समान हुन्छ, त्यो यन्त्रमा श्वास भर्ने धड्कन हो आध्यात्म। विज्ञान शरीर हो, मन हो आध्यात्म। सामान्य र सपाट भाषामा परिभाषित गर्नुपर्दा विज्ञान र प्रविधि भनेको आधुनिक विश्वको आर्जित उपलब्धि हो, जसमा भौतिक र सांसारिक सुखलाई नै सबथोक मानिएको हुन्छ। तर आध्यात्म भनेको आत्माको शान्ति हो, मनको भित्री ज्ञानको चिन्तन हो, जसमा मान्छेले भौतिक र सांसारिक सुख सुविधाबाट पाउन नसकेको शान्ति पाउन सक्दछ। हो, आधुनिक विश्व विज्ञान र प्रविधिले विक्षिप्त भएको छ। विश्वका मानिसहरू प्रविधिको प्रयोगमा यति लालायित भइसकेका छन् कि यसको प्रयोगबाट कोही पनि टाढा हुन सकेको छैन। तर एउटा कुरा हामी सबैले याद गर्नुपर्ने कुरा छ, विज्ञान र प्रविधिको प्रयोगमा काठमाडौँका बासिन्दाहरू होलान्, तर रुकुम र रोल्पामा अझै पनि मानिसहरू अध्यात्मवादलाई नै सबथोक मानेर बस्न बाध्य छन्। त्यहाँ अस्पताल र औषधिको सुख सुविधा पुग्न सकिसकेको छैन। हो, हामी विज्ञान र प्रविधिको नाममा जति नै आफूलाई कठोर माने पनि, भौतिक सुविधाको जति नै प्रयोग गरे पनि अन्तत मानिस विज्ञान र प्रविधिको लामो उपयोग पश्चात, लामो यात्रा पश्चात अध्यात्मवादको छहारीमा सुस्ताउने गर्दछ। यो सबै कुराबाट के कुरा स्पष्ट हुन्छ भने मानिस जति नै भौतिक सुविधा भोगी भए तापनि अध्यात्मले मान्छेको मनको शान्ति दिने भएकोले उसले अध्यात्मवादलाई कहिले पनि छोड्न सक्दैन। यदि भौतिक सुख सुविधाले नै सम्पूर्ण सुख दिन सक्दथ्यो भने अहिले अलाहाबादमा एक महिना लामो विश्वकै सबैभन्दा ठुलो कुम्भ मेला सम्पन्न हुन सक्ने थिएन। र एउटा कुरा हामी सबैले जानिरहनुपर्छ, भौतिक सुविधामा मानिस जति नै अग्रसर भए पनि अध्यात्मवाद नै मान्छेको अन्तिम चिन्तन हो, भित्री मनको ज्ञान हो। र साथीहरू, मैले जति पनि तर्कहरू दिएँ ती सबैको निचोड एउटै निस्किन्छ। वास्तवमै संसार जति नै भौतिकवादी भए तापनि अध्यात्मवादलाई मान्छेले छोड्न सक्दैन। मान्छे लामो सङ्घर्ष पश्चात, भौतिकवादको लामो साथ पश्चात अन्तत अध्यात्मवादलाई नै अपनाउन पुग्दछ। धन्यवाद।
आदिम युग विज्ञानको युग थियो र मानिसहरू सन्तुष्ट थिए, अर्थात् आँखा चिम्लिएर मानिसले सन्तुष्टि र सुख प्रदान गर्दथे। तर अहिलेको जमानामा भनेको विज्ञानको युग हो र आँखा चिम्लिएर सबै सन्तुष्टि मानिसले प्रदान गर्न सक्दैन। र विज्ञान र प्रविधिको युग बिना आजको संसार परिकल्पना पनि गर्न सकिँदैन। जब आध्यात्मिक युगबाट मानिसहरू जङ्गली आध्यात्मिक युग प्रारम्भिक समाजको सुरुवात हो र त्यही जङ्गली युगलाई चिर्दै विज्ञान र प्रविधिले आज मानिसलाई सुख, सभ्य, भव्य र सुखमय संसारमा परिणत गरेको छ। विज्ञान र प्रविधि बिना मानिसले कुनै पनि काम गर्न सम्भव हुँदैन। विज्ञान र प्रविधिले गर्दा नै हाम्रो देश नेपाल अहिले अलि विकसित मुलुकमा परिणत भइरहेको छ। मेरो वक्ता मित्रले भन्नुभयो रोल्पामा शिक्षा पुगेन, स्वास्थ्य पुगेन, त्यो विज्ञानको दोष होइन, त्यो दुरुपयोग गर्नेको दोष हो। विज्ञान र प्रविधिले मानिसलाई हरेक क्रियाकलापमा जीवनभर गर्न नसक्ने काम एक मिनटमा गर्न सक्ने परिकल्पना गरेको छ। नेपालका आध्यात्मिक भनिने व्यक्तिहरू पनि अहिले आध्यात्मिकबाट असफल भएर विज्ञान र प्रविधिमा उन्मुख भएका छन्। नेपालमा मानवतावादी काम गरेका पुष्पा बस्नेतलाई नेपालीहरूले नै नेट मार्फत भोट गरेर आज विश्वमै परिचित गराउन सफल भएका छन्, नेपालको नाम राखेका छन्। विज्ञान र प्रविधि आध्यात्मिक युगमा भन्ने गरेको छ, विज्ञान विदुरे भवते किसच्छे नारायण भनेको आध्यात्मिक युगमा पनि नारायणलाई विज्ञान मानेका थिए र विज्ञानकै माध्यमबाट आध्यात्मिक युगलाई परिणत गर्न सफल भएको छ। हरेक युगमा एकचोटि परिणत हुन्छ, त्यो युग परिणत गर्ने भनेको विज्ञानले गर्ने हो। विज्ञान र प्रविधि बिनाको अहिलेको समाज हामी परिकल्पना पनि गर्न सक्दैनौँ। अध्यात्म भनेको बाटो हो र विज्ञान भनेको प्राप्ति हो। त्यो बाटो हिँडेपछि मात्र विज्ञानले सन्तुष्टि र प्राप्ति दिन सक्दछ। त्यसैले अध्यात्मको बाटो हिँडेर मात्र हामीले सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। विज्ञानलाई छोएर, विज्ञानलाई चाहिँ हेरेर मात्र हामीले आफ्नो प्राप्तिलाई दिन सक्दछौँ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
संसारको सबैभन्दा सुखी मान्छेमध्ये म पनि एक हुँ।
म जहाँ जहाँ जान्छु र जसलाई भेट्छु मभन्दा सुखी मान्छे म भेट्दिनँ। यो भनाइ स्वामी अरुण ओशोको हो। विज्ञान पढे, विज्ञान र प्रविधि सँगसँगै खेले र आफ्नो जीवनको 35 वर्षको लामो समय इन्जिनियरिङ पेसामा आबद्ध भए र रमन सकेनन् उनी। अनन्त उनी विगत 5 वर्षदेखि आध्यात्मिक चिन्तनमा पूर्ण रूपमा आफूलाई समर्पित गराएर अहिले आध्यात्मिक चिन्तनमै लागिरहे। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो आध्यात्मबाट मान्छे निस्किएर विज्ञान र प्रविधिमा आइरहेको छ। त्यसो भए 35 वर्षसम्म इन्जिनियरिङ पेसामा आबद्ध भएका स्वामी अरुण किन आध्यात्मिक चिन्तनमा गए? हामीले यहीँ नजिकै बालाजुमा रहेको तपोवन मन्दिरमा बसेका स्वामी अरुणलाई देख्न सक्दछौँ। विज्ञान र प्रविधिले सुविधा दिन सक्छ हामीलाई, जति पनि हामीले सुविधा पाउन सक्छौँ, तर हामीले शान्ति, सुख र त्यो सन्तोष हामीले प्राप्त गर्न सक्दैनौँ। विज्ञान र प्रविधिले दिएको सुविधाले मान्छेलाई अल्छी बनाइराख्छ। आज हामीले देखिरहेका छौँ, जसको परिमाण आज हामीले भोगिरहेका छौँ र देखि पनि रहेका छौँ। हामी यहाँ भएको भित्र भएको जुन कुराहरूलाई निकाल्न सकिरहेका हुँदैनौँ। प्रविधिले हामीलाई सुविधा दिएको छ, हो मान्नुपर्छ। जुन हामीले नसोचेका कुराहरू हामीले पाइरहेका छौँ, जुन नभएका नदेखेका कुराहरू हामीले लिइरहेका छौँ। तर आध्यात्मिक चिन्तनले मानिस त्यो गहिरासम्म पुग्दछ जसले उसले काहीँ नपाएको सुख, शान्ति र आनन्द उसले दीर्घकालीन रूपमा त्यहाँ पाउन सक्दछ। अध्यात्म त्यो हो जसले हामीलाई अँध्यारोमा पनि आत्मविश्वासको रोशनी प्रदान गर्दछ भने आध्यात्मले हामीलाई दीर्घकालीन रूपमा अमन चैन दिने गर्दछ। आध्यात्मले मानिसलाई सुख शान्ति दिँदछ। जसरी मान्छेले 17औं शताब्दीदेखि 19औं शताब्दीसम्म आइपुग्दाखेरि जति कुराहरू सोचेका थिए, आजका ती विकसित र सभ्य मानिएका मुलुकहरूमा ती सम्पूर्ण कुराहरू छ, सब थोक छ। मान्छे उनीहरूको आय स्रोत प्रति व्यक्ति आय आम्दानी बढेर कहाँबाट कहाँ पुगेको छ, रोडहरू चिल्ला भएका छन्, मान्छेको साक्षरता बढेको छ, तर पनि मान्छे खुसी छैन। किन छैनन् त भने विज्ञान र प्रविधिले सबै थोक दिन सक्दो रहेछ त, रहेन रहेछ नि त। आज विज्ञान र प्रविधिले दिने भए त किन आज उनीहरू अझ झन् दुखित हुँदै गइरहेका छन्? हिजोको दिनमा 17औं शताब्दीमा जुन तरिकाले मान्छेहरूले बस्थे, जुन तरिकाले उनीहरू सुत्थे, आराम गर्थे, त्यो किसिमको आनन्द उनीहरूमा छैन आज। त्यसैले क्वालिटी अफ लाइफ जीवन जिउनको लागि मान्छेले विज्ञान र प्रविधिले होइन, अध्यात्मले नै मान्छेलाई शक्ति दिन्छ र त्यो किसिमको आनन्द दिने गर्दछ। Thank you.
आजको 21औं शताब्दी विज्ञान र प्रविधि बिनाको असम्भव छ। अझै भनौँ, विज्ञान र प्रविधि बिनाको आध्यात्म जीवन नै। वैज्ञानिक आविष्कार यातायातको साधन नहुँदो हो त गुरु र बाबाहरू पैदल यात्रा गरी आध्यात्मिक चेतना फैलाउन बाध्य हुनुहुनेछ र कोही त असक्षम पनि। लामो पैदल यात्राको कारण कोही बिरामी पर्नुभयो भने के उहाँलाई आध्यात्मिक चिन्तनले निको पार्छ या कुनै वैज्ञानिक तरिकाले बनाएको औषधि वा वैज्ञानिक उपकरणले? उत्तर यही नै हो, विज्ञान र प्रविधि। अब एउटा परिवारमा सन्तानको कमी छ भने उसलाई के आध्यात्मिक चिन्तनले सुखी पार्छ? पक्कै पार्दैन। यो त हिजो आज बढ्दै गएको टेस्ट ट्युब प्रणालीबाट सम्भव छ। यहाँ पनि एउटी आमालाई विज्ञान र प्रविधिले नै सुखी बनायो। मानिसहरू आफूले आफूलाई आध्यात्मवादी बनाउँछु भन्दै टिभी, रेडियो र इन्टरनेटमा दिएको कार्यक्रमहरू सुन्छन् र कोही त ठुलो भेला समारोहमा पनि जाने गर्छन्। तर यो विज्ञानले दिएको यो वरदान स्वरूप टिभी, इन्टरनेट, रेडियो उहाँहरूको सामु नभयो भने उहाँहरूको सामु आध्यात्मिक चेतना कसरी पुग्ला? र ठुलो भेला समारोहमा गुरु र बाबाहरूले आफूले बोलेको कुरा श्रोताहरूको कानमा कसरी पुर्याउनु होला यदि त्यहाँ वैज्ञानिक उपकरण माइक स्पिकर नहुँदो हो त? विज्ञानले त आध्यात्मवादीहरूलाई पनि आफ्नो प्रविधिले सुखी बनाइरहेको छ। मानिसहरू आफूलाई आध्यात्मले नै सुखी बनाएको छ भन्ने सोच्छन् भने त्यो सरासर गलत हो। किनभने विज्ञानले नै आध्यात्मलाई सहायता दिइरहेको हुन्छ। मेरा विपक्षी मित्रले आध्यात्म जीवन यस्तो उस्तो भन्ने जेसुकै फलाके पनि आखिर उहाँ र यहाँ हामी उपस्थित सबै पनि आध्यात्म जीवनभन्दा विज्ञान र प्रविधिको दुनियाँमा रमाइरहेका हुन्छ र रुचाउँछौँ पनि। आध्यात्म जीवन भन्न र सुन्न मात्र रमाइलो र रोचक हुन्छ, वास्तवमा हामी भौतिक दुनियाँमै रमाइरहेका हुन्छौँ। यसै गरी घाँस बाँस कपास स्वास्थ्य शिक्षादेखि लिएर कृषि जस्ता सबै ठाउँमा पनि आज विज्ञान र प्रविधिले नै सुख र सहज बनाएको छ। त्यसैले आध्यात्मभन्दा विज्ञान र प्रविधिले नै जीवनलाई बढी सुखी बनाउँछ भन्नेमा दुई मत छैन। धन्यवाद।
नमस्कार। विज्ञान र प्रविधिको क्षेत्रमा विकसित पश्चिमा मुलुकहरूका जनताहरू आज तनावग्रस्त जीवन जिउन विवश भइरहेका छन्। अमेरिकाको ओरेगन विश्वविद्यालयका विद्यार्थीहरूले गरेको एक सर्वेक्षणले अमेरिकाका 53% व्यक्तिहरू विज्ञान र प्रविधिकै कारणले गर्दा तनावग्रस्त जीवन जिउन विवश भएको तथ्य खुलाएको छ। विज्ञान र प्रविधिले आज मानिसलाई यस्तो व्यस्त बनाएको छ कि मान्छेले खुसी बिर्सेको छ, सुख बिर्सेको छ र मानवता बिर्सेको छ।
मानव आज यस्तो व्यस्त भएको छ, उसले आफूलाई खालि एकल राख्न चाहन्छ। मानिस आज बम, बारुद, आणविक हतियारको आविष्कारले विश्वबाट शान्ति नै लोप हुने अवस्थामा पुगेको छ। हत्या, युद्ध, लडाइँ आदि सब विज्ञान र प्रविधिले नै जन्म दिने कुराहरू हुन्। विज्ञान र प्रविधिले कोही केही व्यक्तिलाई फाइदा पुर्याए तापनि अत्याधुनिक यन्त्र र यन्त्रमानव जस्ता प्रविधिहरू एक साधारण व्यक्तिको लागि सपनाकै कुरा हो। तसर्थ विज्ञानले मानिसलाई सुख दिने त परे जाओस्, विज्ञानले मानिसलाई दुःख मात्र दिन्छ र यसले मानव अस्मितालाई नै धरापमा धकेलेको छ। तर वास्तवमा आध्यात्मले जीवनलाई सुखी बनाउँछ। मन त्यहाँ बस्छ जहाँ सुख बस्छ र सुख त्यहाँ बस्छ जहाँ आध्यात्म बस्छ। आध्यात्मले मानिसलाई लोभ, लालच, स्वार्थ सबै भुलेर कुशल, सुविचारको र दयालु, धार्मिक बनाउँछ। तसर्थ आध्यात्मले नै जीवनलाई सार्थक, आध्यात्मले नै जीवनको सार्थक अर्थ दिलाउँछ। तसर्थ विज्ञान र प्रविधिको जीवनभन्दा आध्यात्म जीवनले नै मानिसलाई खुसी बनाउँछ। धन्यवाद।
नमस्कार। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरू सच्चा सुखलाई कसरी परिभाषित गर्न चाहनुहुन्छ? आध्यात्मको खोक्रो आभूषण भिरेर आफ्नो मनले चिन्तन गर्नलाई नै तपाईँ सच्चा सुख मान्नुहुन्छ कि प्रविधिको प्रयोगद्वारा दीर्घकालीन सुख प्राप्तिलाई तपाईँ सच्चा सुख मान्नुहुन्छ? आँखा चिम्लेर तपस्या गरेर संसारमा उज्यालो छर्छु भनेर अगाडि बढ्नु वा प्रविधिले ल्याएको दीर्घकालीन उपलब्धिलाई तपाईँ सच्चा सुख ठान्नुहुन्छ? म ठुलो कुरा गर्दिनँ, सूक्ष्म अध्ययन नै गरौँ न। यहाँको क्यामेरा, त्यो बत्ती, मैले प्रयोग गर्ने मोबाइल र तपाईँहरू सबैले प्रयोग गर्ने ल्यापटप, के यी सबैले तपाईँलाई सुख दिएका छैनन् र? अवश्य पनि दिएको छ। र हामी युथ एसियाको टप 7 डिबेटर अफ नेपालकै कुरा गरौँ न, के अध्यात्मले तपाईँलाई यहाँ ढकाल्दै ल्याएको हो? अवश्य पनि होइन। प्रविधिकै कारणले तपाईँ आज यो स्टेजमा उपस्थित हुनुभएको छ र आफ्ना मनका कुराहरू पोख्न पाउनु भएको छ। र म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अध्यात्मको बाटो लागेका कतिजना मान्छेहरू भेट्न सक्नुहुन्छ? एकजना भेट्नुहोला, दुईजना भेट्नुहोला, तर आज फेसबुक, इन्टरनेट, गुगल यस्ता धेरै प्रयोग गर्ने प्रविधिका प्रयोग गर्ने मान्छेहरू 3 बिलियन्सभन्दा धेरै छन्। के उनीहरूले यो प्रविधिबाट सुख प्राप्त गरेका छैनन् र? अवश्य पनि छन्। मेरो पूर्ववक्ता साथीले के भन्नुभयो भने अध्यात्मले मान्छेलाई मनको शान्ति दिन्छ अरे, तर हामीलाई मनको शान्ति चाहिएको छैन, हामीलाई जनको शान्ति चाहिएको छ र जनको शान्ति दिने काम भनेको प्रविधि र विज्ञानले नै गरेको हुन्छ। म के भन्न चाहन्छु भने हामी अध्यात्मको पछाडि लाग्यौँ भने हाम्रो जीवन एकदमै कम्प्लेक्स हुन्छ। आजको जीवन, आजको समाज भनेको प्र्याक्टिकल्ली लाग्ने समाज हो र प्र्याक्टिकल हुनु छ भने, यदि हामी प्र्याक्टिकल हुन चाहन्छौँ भने हामीले विज्ञान र प्रविधिकै बाटो लाग्नुपर्छ र विज्ञान र प्रविधिकै बाटोलाई अगाडि बढाएर लानुपर्छ। र यस्तो गऱ्यौँ भने मात्रै हामीले समाज, राष्ट्र र आफू स्वयं मानिसमा विभिन्न आमूल परिवर्तन ल्याउन सक्छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने अध्यात्म भनेको मनको भ्रान्ति हो भने विज्ञान भनेको वास्तविकता हो र यो वास्तविकतालाई सबैले स्वीकार्नुपर्छ, यसमा कुनै पनि दुई मत नहोला। धन्यवाद।
सन्तुष्ट नै संसारको सबैभन्दा ठुलो सुख र आनन्द हो, जो आध्यात्मिकबाट मात्र सम्भव छ। गौतम बुद्धको भनाइअनुसार सुख राख्न चाहनेहरूले सधैँ आफूलाई सन्तुष्ट राख्नुपर्दछ र सन्तुष्ट नै संसारको सबैभन्दा ठुलो सुख हो, जो आध्यात्मिकबाट मात्र सम्भव हुन्छ। र विश्वका प्रत्येक धर्मका धार्मिक ग्रन्थहरू अनुसार जहाँ युद्ध हुन्छ, जहाँ क्रान्ति हुन्छ, जहाँ अशान्ति हुन्छ, जहाँ भय हुन्छ, जहाँ क्रोध हुन्छ, त्यहाँ पक्कै पनि दुःखै दुःख हुन्छ, त्यहाँ सुखको संसार भेट्नै सकिँदैन। त्यहाँ केवल आध्यात्मिक जीवनको उपस्थित भएपछि मात्र त्यहाँनिर सुखको जीवन हामीले अनुभव गर्न सक्छौँ र सुखी जीवन बिताउन सक्छौँ। कोही भनिरहेका छन् विज्ञान र प्रविधिले जीवनलाई सुखी तुल्याउँछ भनिरहेका छन्, तर म भन्छु विज्ञान र प्रविधि भनेको संसारको क्यान्सर हो, जसले आज संसारलाई दिनानुदिन नाश गरिरहेको छ, पृथ्वीलाई दिनानुदिन नष्ट गरिरहेको छ, यहाँका जीवहरूको अस्तित्व नष्ट गरिरहेको छ, द्वन्द्व मचिरहेको छ, हिंसा मचिरहेको छ। एक सेकेन्डमा अरबौँ ज्यान धन सम्पत्ति गइरहेको छ। के हामी यो विषयमा हामी सन्तुष्ट हुन सक्छौँ? के यो विषयमा हामी खुसी रहन सक्छौँ? कदापि पनि खुसी रहन सक्दैनौँ। जो यस कुराहरूमा खुसी रहन सक्छ, जो यो विषयहरूमा गर्व गर्न सक्छ, ऊ वास्तवमा 21औं शताब्दीको अर्को महामूर्ख कालिदास हो, जसले दुःखलाई सुख आनन्द प्राप्त गरेको भनेर महसुस गरिरहेको हुन्छ। त्यसै गरी जोयस मेयर भन्नुहुन्छ, मन भनेको एउटा युद्धहरूको क्रान्ति हो, जसलाई आध्यात्मिक जीवनले मात्रै सो क्रान्तिलाई शान्ति र सद्भाव र सुविचार ल्याउँछ, जसले गर्दा मात्रै यो संसारमा सुख र शान्तिको स्थापना गर्छ। त्यसैले गर्दा सुख र शान्ति भनेको आध्यात्मिक जीवनबाट मात्र प्राप्त गर्न सकिन्छ र आध्यात्मिक जीवनले मात्रै यो संसारमा मानव जीवनमा सुखी तुल्याउँछ र आध्यात्मिक जीवनले नै हामीमा भएको दुर्व्यसन र दुर्व्यवहारहरूलाई अन्त्य गरेर सुविचार, सुकर्म र एउटा शान्तिको बाटो, एउटा सद्भावको बाटो, एउटा सुखको बाटो दिलाउनेछ। र आध्यात्मिक जीवनले नै सन्तुष्ट तुल्याउँछ, सन्तुष्टले नै शान्ति दिलाउँछ, शान्तिले नै सुख स्थापना गर्दछ। हस् त, धन्यवाद।
अन्धविश्वासमा बोल्दैन विज्ञान, विज्ञान बोल्छ वास्तविक तथ्याङ्कमा। विज्ञान बोल्दैन मात्र, जे बोल्छ प्रयोग गरी सिद्ध गरेर देखाउँछ। साथीहरू, विज्ञानलाई तपाईँहरूले जति नै लालछना लगाउनुहोस्, जति नै विज्ञान गलत छ भन्नुहोस्, तर विज्ञानले प्रयोग गरेर सिद्ध गरेर तपाईँहरूको अगाडि देखाइदिन सक्दछ। के आध्यात्मले त्यो कुरा देखाउन सक्छ? तपाईँहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। विज्ञानले चाहिँ सयौँ वर्ष, हजारौँ वर्ष लगाएर चाहिँ खोज अनुसन्धानबाट निकालेको खानेकुरा खाएर मात्र तपाईँले अध्यात्मको अध्ययन गर्न सक्नुहुन्छ। त्यो भएन भने तपाईँहरूको जीवन लीला भोलि नै समाप्त हुन सक्दछ। विज्ञानले सयौँ वर्ष लगाएर खोज अनुसन्धान गरेर निर्माण गरेको लुगाले तपाईँको लाज ढाक्छ कि न, लुगाले तपाईँको लाज ढाक्छ न कि अध्यात्मले तपाईँको लाज ढाक्छ। एउटा मानिसलाई जाडो भएको बेला अध्यात्मको ज्ञान दिँदा उसलाई जाडो छेल्दैन, तर उसलाई न्यानो कपडा दियो भने जाडो छेल्छ। साथीहरू, मानिस के गर्दा सन्तुष्ट हुन्छ? तपाईँहरूले कुरो बुझ्नु भएन जस्तो मलाई लाग्यो। मानिसले धेरै ठुलो महत्त्वाकांक्षा चाहिँदैन। तपाईँहरूले सोचे जस्तो मनको शान्ति पाउन त्यत्रो धेरै तपस्या गर्नुहुन्छ, तपाईँहरू आध्यात्मले गर्छ, त्यो गलत कुरा हो। मानिसले एक छाक राम्रोसँगले खाना पायो भने अनि आफूले चाहेको काम समयमा गर्न सक्यो भने मानिस सन्तुष्ट हुन्छ। विज्ञानले समयलाई खुम्च्याउन सकेको छ। आज क्षणभरमा अमेरिका बसेको छोरोसँग गरिब आमाले बेसीमा बसेर पनि ल्यापटपबाट अनलाइन च्याट गर्न सक्नुहुन्छ। के यो विज्ञान प्रविधिको उपलब्धि होइन र? यसले ती गरिब आमा खुसी भएकी छैनन् र? आज पृथ्वीमा बसेर मानिस मङ्गल ग्रहमा गाडी गुडाउँछ, तपाईँहरूलाई थाहा छ कि छैन? होइन, मानिसहरू खुसी भएका छैनन् र मङ्गल ग्रहमा गाडी गुडाउनु पाउँदाखेरि तपाईँ कस्तो आध्यात्मको कुरा गर्नुहुन्छ? तपाईँलाई मैले भर्खरै एउटा अध्ययन गरेको कुरा सेयर तपाईँहरूमाझ म राख्न चाहन्छु। आध्यात्मका ज्ञाताहरू जो जति पनि छन् उनीहरूले आफ्ना छोराछोरीलाई यदि आध्यात्म नै सर्वैसर्व थियो भने किन विज्ञानका विद्यार्थी बनाउनु पर्थ्यो, किन डाक्टर बनाउनु पर्थ्यो, अनि किन इन्जिनियर बनाउनु पर्थ्यो? उनीहरूलाई क्यान्सर लाग्यो भने उपचार कसले गर्छ? अध्यात्मले उपचार गर्छ भने उपचार गरेर देखाओ। चुनौती दिन चाहन्छु। यति भन्दै मेरा भनाइसक्छु, अन्त्य गर्छु। धन्यवाद।
भौतिक साधनले सुख होइन, क्षणिक खुसी दिन्छ। जसको चाहना तृप्त भएपछि फेरि अर्को विलासिताको साधन उत्पन्न हुन्छ र त्यसलाई उपभोग गर्न फेरि उत्सुक रहन्छ। यसरी चाहनाहरू असीमित हुन्छ र विज्ञान र प्रविधिबाट उत्पन्न हुने यस्ता साधनले कहिले पनि शान्ति र सुख दिँदैन। शान्ति र सुख त्यहाँ हुन्छ जहाँ मन र मस्तिष्क दुवै स्थिर र सन्तुलित अवस्थामा हुन्छ। सायद भौतिक साधनमा सुख नमिलेर होला भगवान गौतम बुद्धले पनि शान्तिको खोजीमा आफ्नो राज्य त्याग गर्नुभयो। सायद यो 21औं शताब्दीको विलासितापूर्ण समाजमा पनि दलाई लामाले आध्यात्मिक जीवनको प्रचार गर्नुहुने कारण पनि भौतिक साधनमा सुख नपाउनु नै होला। त्यसै गरी नै म मेरा पूर्ववक्ता मित्रलाई खण्डन गर्दै के भन्न चाहन्छु भने ल्यापटप मोबाइलहरूमा कहिले पनि दीर्घकालीन सुख हुँदैन। यो संसारमा भएको पीडालाई भुलाउने एक स्रोत र एक साधन मात्रै हो। त्यसै गरी नै टेस्ट ट्युब बेबीले एउटा आमालाई सन्तुष्टि गर्न सक्ला, तर त्यहाँबाट उसले कहिले पनि सुखी हुँदैन। त्यहाँबाट क्षणिक खुसी हुन्छ जो पलभरमै एकैछिनमा बिलाएर गइहाल्छ। त्यसैले दीर्घकालीन सुख हुनको निम्ति हामी आध्यात्मिक जीवनलाई अपनाउनुपर्छ। आध्यात्मिक जीवनमा नै माया, स्नेह र आत्मीयता भन्ने कुरा हुन्छ। अमेरिकामा भएको एक सर्वेक्षणले 75% विद्यार्थीले आफ्नो जीवन आध्यात्मले बाँचेका उदाहरण पनि हामी माझ प्रष्ट छ।
आध्यात्मिक जीवनबाट साँच्चै नै मानिसको जीवन खुसी र सुखी हुन्छ। र त्यसमा पनि त्यसै गरी नै भनियो भने विज्ञान र प्रविधिका नयाँ नयाँ उपज जस्तै आणविक हतियारहरू, गोली बारुदहरू, यसले यो संसारलाई नै त्राही त्राही बनाएको छ। तसर्थ आध्यात्मिक जीवन जसले सांसारिक तृष्णालाई मेट्छ र मन र मस्तिष्कलाई साँच्चै नै भित्रदेखि नै आनन्द प्रदान गर्छ र यो जीवन साँच्चै नै सार्थक र सुखी तुल्याउँछ। र विज्ञान र प्रविधिले मानिसलाई आज यति अन्धा बनाइसकेका छ कि आत्मीयता र भाइचारालाई प्रतिस्पर्धामा बदलेको यस अवस्थामा कहाँ जन्म हुन्छ शान्ति र कहाँ जन्मन्छ सुख? त्यसैले हुँदैन सुख खोजी हेर भौतिक साधनमा, हुँदैन सुखी खोजी हेर भौतिक साधनमा, शान्ति संयमता हुन्छ आध्यात्मिक जीवनमा, शान्ति संयमता अहिंसा हुन्छ आध्यात्मिक जीवनमा। धन्यवाद।
हामी छौँ त विज्ञान छ, विज्ञान छ त हामी छौँ। विज्ञान हामीसँग प्रत्यक्ष रूपमा सम्बन्ध राखिरहेको हुन्छ। हामीले हिँड्दाखेरि हामीले हरेक पाइला पाइलामा आज विज्ञान छ। विज्ञान र प्रविधिको विकासले गर्दा र आज हामीले हरेक कुरा, आज म यो माइकको अगाडि बोलिरहेको छु, यो माइक पनि एउटा विज्ञानको आविष्कार हो। मानिसले बिहान उठेदेखि राति नसुतुन्जेलसम्म प्रयोग गर्ने हरेक साधनहरू जस्तै मोटर, ल्यापटप, कम्प्युटर, मोबाइल, हरेक कुराहरू विज्ञानको आविष्कार हो। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो कि आत्मसन्तुष्टि मात्र अध्यात्मले पाउँछ भनेर, तर मेरो पूर्ववक्ता मित्रलाई म सोध्न चाहन्छु कि आत्मसन्तुष्ट कसरी हुन्छ? के उहाँले हामीलाई आत्मसन्तुष्ट देखाउन सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्न। तर विज्ञानले हरेक कुरालाई देखाउन सक्छ, प्रमाणित गर्न सक्छ, सत्य तथ्य के हो भनेर देखाउन सक्छ। त्यसैले म भन्छु विज्ञान एउटा यस्तो कुरा हो जसले मात्र प्रुभ गरेर देखाउँछ, तर अध्यात्मले प्रुभ गरेर देखाउन सक्दैन।
स्नातक तहका प्रतियोगीहरू रिबटल राउन्डको लागि फेरि प्रस्तुत हुनेछन्।
मेरा प्रवक्ता मित्रले भन्नुभयो विज्ञानले संसारमा चाहेको सम्पूर्ण भौतिक सुख सुविधा दिन्छ र त्यो नै मानिसले खोजेको वास्तविक सुख हो भनेर। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु, हो विज्ञानले सुन्दर बिछौना सुन्दर बिछौना बनायो होला, तर के विज्ञानले निन्द्रा दिन सकेको छ? विज्ञानले मिठा मिठा खाना बनायो होला, के विज्ञानले भोग दिन सकेको छ? विज्ञानले शारीरिक सम्बन्धका विभिन्न सामग्रीहरू बनायो होला, के विज्ञानले माया र ममता किन्न सकेको छ? हो, आजको विश्वमा मानवता दिनदिनै हराउनुको कारण पनि यही हो। विज्ञानले सम्पूर्ण भौतिक सुख सुविधा दिन सक्यो, तर मानिसले चाहेको वास्तविक माया ममता र मानवता दिन सकेन। धन्यवाद।
आज विज्ञान र प्रविधिले ध्वस्त बनाए भन्ने कुरा गर्दै मेरा वक्ता मित्रले तपाईँलाई मन्त्रमुग्ध बनाएर जानुभयो होला, तर त्यसमा विश्वास नगर्नुहोस् साथीहरू। विज्ञान र प्रविधिकै कारणले गर्दा आज मानिसले उच्चतम काम गरेको कुरालाई पनि बुझौँ। आध्यात्मिक जीवनमा लागेका हाम्रा रामबहादुर बमजनले गरेका कार्यहरूले हाम्रो समाजमा कति नकारात्मक असर परेको छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। अल्बर्ट आइन्स्टाइनले एटम बम बनाए र जापानको हिरोसिमामा अमेरिकाले लगेर खसाल्यो। अल्बर्ट आइन्स्टाइन बदनाम भएका होइनन्, त्यहाँ अमेरिका बदनाम भएको हुन्। त्यसैले विज्ञान र प्रविधिले गरेको कुरालाई बदनाम नगरौँ, तर दुरुपयोग गर्ने व्यक्तिलाई मात्र त्यसलाई सम्झौँ र विज्ञान र प्रविधिलाई त्यसमा छुँदै नछौँ। विज्ञान र प्रविधि सधैँ साँचो र चोखो हुन्छ। हस्त धन्यवाद।
विज्ञानका विभिन्न आविष्कार र तिनीहरूबाट निस्केका सिर्जित कुराहरूबाट प्राप्त भएको सुविधाहरूलाई मेरा साथीहरूले जति वर्णन गर्नुभयो, इन्टरनेटमा बस्यो भने मान्छेले 7 जुनीसम्म उसको भर्चुअल वर्ल्डमा रमाउन सक्छ, तर त्यहाँ भएका कुरालाई हामीले देख्न सक्छौँ, टच त गरेर छुन त सक्दैनौँ नि, त्यसको फिलिङ्स हामीले लिन सक्दैनौँ नि, स्पर्श गर्न सक्दैनौँ नि हामीले त्यहाँ भएको कुराहरूलाई। अध्यात्म भनेको तिनै कुराहरू हो जहाँबाट हामीले त्यो भित्रको एउटा सांसारिक सुखमय जीवन लिन सक्दछौँ, एउटा आनन्दमा पुग्न सक्दछौँ। जुन कुरो फिलिङ्सले हामीले संसारबाट पाएका र विज्ञानबाट लिएका कुराहरूलाई त्यो पाउन सक्दैनौँ। हामी मोटरसाइकल युज गर्छौँ, त्यसले हामीले सुविधा दिएको छ, तर सन्तोष त दिएको छैन नि हामीलाई। आनन्द भनेको त्यो होइन नि जुन हामीले अध्यात्मबाट र आध्यात्मिक चिन्तनबाट प्राप्त गर्दछौँ। Thank you.
विपक्षी मित्रले आध्यात्मवादी मानिसहरू जतिसुकै सुखी हुन्छन् भने पनि मैले भेटेका प्राय आध्यात्मवादीहरू एक्लै बस्न रुचाउने, आफैमा हराउने र परिवार र समाजको कुरा गर्दा दुखी र निराश हुने पाएकी छु। के अझै पनि हामी आध्यात्मवादी बन्छौँ भन्दै आफ्नो सम्पूर्ण भौतिक सुख सुविधा छोडेर आफूलाई वैज्ञानिक उपकरणहरूबाट टाढा राखेर आध्यात्मवादी बन्न सक्छौँ? कदापि सक्दैनौँ। धन्यवाद।
मेरा विपक्षी मित्रहरूले के भन्नुभयो भने विज्ञानले नै सब थोक दिन्छ, सारा सुख सुविधा दिन्छ, तर आत्मसन्तुष्टि के विज्ञानले आत्मसन्तुष्टि दिन सक्छ? आज किन म विपक्षी मित्रहरूलाई प्रश्न सोध्न चाहन्छु, यदि विज्ञानले आत्मसन्तुष्टि दिने हो भने वैज्ञानिकहरू, ठुला ठुला विज्ञान पढेका लेखेका मान्छेहरू किन आज शान्त ठाउँ खोज्दै ध्यान गर्न जान चाहन्छन्? आखिर आत्मसन्तुष्टि केले प्राप्त गर्छ? अवश्य आध्यात्मले नै प्राप्त गरिन्छ। धन्यवाद।
मेरो पूर्ववक्ता साथीले टेस्ट ट्युब बेबी पाउँदाखेरि चाहिँ आमालाई क्षणिक सुख हुन्छ भन्नुभयो, तर त्यो टेस्ट ट्युब बेबी पाउनुभन्दा अगाडि आमा डिप्रेसनमा पुगेको कुरा मेरो साथीले कुरा गर्नु भएन। र अर्को कुरा म के गर्न चाहन्छु भने के अरे फेसबुक प्रयोग गरेर चाहिँ इभिल प्र्याक्टिसेसहरू हुन्छ भन्नुभयो, तर एउटा आमा जो काठमाडौँमा बसेर अमेरिकाको छोरासँग कुरा गर्छिन् नि, त्यहाँबाट आमालाई कस्तो सुख प्रदान हुन्छ त्यो कुरा मेरो साथीले गर्नु भएन। र अर्को कुरा म के भन्न चाहन्छु भने गौतम बुद्धले चाहिँ मान्छे मर्छन्, मान्छे बुढा हुन्छन् र मान्छे रोगी हुन्छन् भन्ने कुरा गर्नुभयो, तर गौतम बुद्धले मान्छेको रोग कसरी निर्मूल गर्छ भन्ने कुरा गर्नुभयो, गर्नु भएन। र त्यो मान्छेको रोग निर्मूल गर्ने एन्टिबायोटिकहरू सबै प्रविधिले नै निकालेर आज निर्मूल गरेको छ। यी कुराहरू मेरा साथीहरूले गर्नु भएन। धन्यवाद।
विज्ञान र प्रविधिले केही सुखका उपजहरू दिलाए, तर जसले दीर्घकालीन एउटा सुख र शान्ति दिलाउन सक्दैन र जसले विज्ञानले केही क्षणिक सुख आयस आराम दिलाउन सक्छ होला, तर यसले दीर्घकालीन शान्ति र सुविधा दिलाउन सक्दैन। पूर्ववक्ता साथीहरूले के भन्दै हुनुहुन्थ्यो भने विज्ञान नै सबै कुरा हो भन्दै हुनुहुन्थ्यो। सायद साथीहरू बिरालोलाई देखेर बाघको व्याख्या गर्दै हुनुहुन्थ्यो, किनभने एउटा बिरालो। धन्यवाद।
यदि आध्यात्म नै सर्वैसर्व हुने हो भने कक्षा 10 सम्म विज्ञान विषय किन पढाइ हुनुपर्थ्यो र साथीहरू? आध्यात्मवादीलाई लाग्ने निन्द्रा त्यो ओछ्यानमा, विज्ञान र प्रविधिले बनाएको ओछ्यानमा सुतेपछि मात्र लाग्छ साथीहरू, अनि मात्र उनीहरू निदाउन सक्छन्। आध्यात्मवादीलाई लाग्ने भोक त्यो खानेकुरा खाँदा मात्र चाहिँ मेटिन्छ, जुन कुरा वैज्ञानिकले पत्ता लगाएछन् साथीहरू। यति नै छ मेरो भनाइ। धन्यवाद।
आकाशमा उड्ने, पानीमा गुड्ने र पातलसम्म पुगेको यो विज्ञानले सुखको आविष्कार गर्छ भनी तपाईँ सोच्नु भएको छ भने तपाईँ सरासर गलत हुनुहुन्छ। किनभने सुखको आविष्कार हुँदैन, सुखलाई महसुस गरिन्छ। मन र मन मस्तिष्कले सुखलाई सन्तुलित अवस्थामा महसुस गर्नु नै त्यहाँ सुख हुन्छ। धन्यवाद।
मेरा पूर्ववक्ता मित्रले कति सहज रूपमा भन्नुभयो कि रुकुम र रोल्पाका मान्छेहरूले अध्यात्मवादलाई नै सबथोक ठानेर बसिरहेका छन् भनेर, तर उहाँ एकदम गलत हुनुहुन्छ। उनीहरू अध्यात्मवादलाई नै सबथोक ठानेर बसिरहेका छैनन्। उनीहरू विकास र प्रविधिले कहिले विकास गर्ला, कहिले विकास आउला, विकासको लहर हाम्रो यो रुकुम र रोल्पामा फैलिएला भनेर पर्खेर बसेका छन्। विकासको लहर विज्ञानले कहिले चमत्कार ल्याउला भनेर पर्खेर बसिरहेका छन्। साथीहरू, मलाई लाग्छ मेरो पूर्ववक्ता मित्रले एकदम गलत डिफिनेसन दिनुभएको छ। धन्यवाद।
आजका प्रतिस्पर्धीहरूको छनौट भएपछि उनीहरू अर्को वाद विवाद विषय लिएर फेरि प्रस्तुत हुनेछन्।
फेसबुकमा सर्वाधिक लाइक प्राप्त गर्नुभएकी बिन्ता कार्की, उहाँले 567 लाइक प्राप्त गर्नुभएको छ र उहाँ मकवानपुर मल्टिपल क्याम्पसबाट हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ।
यदि तपाईहरू कक्षा 7 देखि स्नातक तहका विद्यार्थी हुनुहुन्छ भने हाम्रो वाद विवाद प्रतियोगितामा भाग लिन सक्नुहुनेछ। दर्शकवृन्दहरू, वाद विवाद प्रतियोगिताको लागि हामीलाई विषय पनि पठाउन सक्नुहुनेछ।
विज्ञान र प्रविधि भन्दा आध्यात्मले जीवनलाई सुखी बनाउँछ, यो विषय इस्लिङटन कलेजकी सृजना फुयालले पठाउनु भएको हो। उहाँले नगद रु 1000 पुरस्कार स्वरूप प्राप्त गर्नुभएकोमा बधाई छ।
हामी तपाईहरूलाई टुडेज युथ एसियाद्वारा सञ्चालन गरिने शैक्षिक कार्यक्रममा भाग लिन आमन्त्रण गर्दछौँ। हाम्रो सम्पर्क phone number 4257250, email address youtya@gmail.com। अर्को हप्ता यही समय पुनः उपस्थित हुनेछौँ। नमस्ते।